सुदूरपश्चिम प्रदेशको सबैभन्दा पुरानो क्याम्पसको रूपमा रहेको डोटी बहुमुखी क्याम्पसको स्तर उन्नतिका लागि सुदूरपश्चिम प्रदेश सरकारको सिफारिसमा राष्ट्रिय योजना आयोगले 13 करोड 61 लाख रुपैयाँ विनियोजित गरेको छ। चारवटा विषयमा अध्यापन हुने यस क्याम्पसमा सुदूरपश्चिम प्रदेशमा त्रिभुवन विश्वविद्यालयको पहिलो आङ्गिक क्याम्पसको रूपमा स्थापित भएको भए तापनि भौतिक संरचना र क्याम्पसको स्तर उन्नतिका कार्य हुन नसक्दा पठन पाठनमा समस्या देखिएको छ। प्रदेश सरकारको सिफारिसमा विशेष अनुदान अन्तर्गत उक्त रकमको विनियोजन गरिएको हो। डोटी बहुमुखी क्याम्पसको वार्षिक उत्सवको समयमा प्रमुख अतिथि समेत रहनुभएका सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री भट्टले क्याम्पसको स्तर उन्नतिका लागि प्रदेश सरकार संवेदनशील रहेको र क्याम्पसको विकासका लागि आफूले पहल गर्ने बताए अनुसार रकम विनियोजन गरी बाचा पूरा गर्नुभएको नेकपाका युवा नेता तथा डोटी जिल्ला कमिटी सदस्य तेज डुम्रेले बताएका छन्। डोटी जिल्लालाई शैक्षिक हबको रूपमा विकास गर्नका लागि यो बजेट कोसेढुङ्गा साबित हुने विश्वास रहेको भन्दै प्रदेश सरकारले डोटी जिल्लामा समेत प्राविधिक शिक्षा र साना तथा मझौला उद्योग सञ्चालनका लागि रकम विनियोजन गरे यस जिल्लाबाट तराई क्षेत्रमा पलायन हुने जनसङ्ख्या भने रोक्न पक्कै पनि सकिनेछ। विनियोजन भएको बजेट क्याम्पसको स्तर उन्नतिका लागि खर्च हुने र उक्त बजेट कार्यान्वयनका लागि केही समयभित्रै नै टेन्डर खोल्ने गरी तयारी भइरहेको छ। भौतिक संरचनाको अभाव भए तापनि विद्यार्थीको सोचमा भने कुनै कमी छैन। यसै शैक्षिक सत्रदेखि विद्यार्थीको संख्या पनि वृद्धि भएको छ। गत केही महिनादेखि क्याम्पस परिवारले पनि आफ्ना गतिविधि अगाडि बढाएको देखिन्छ। उच्च शिक्षा हासिल गर्नु भनेको हातमा सर्टिफिकेट र मार्कसिट लिनु मात्र होइन, विद्यार्थीले आफूभित्र रहेको अद्भुत क्षमतालाई बाहिर प्रस्फुटन गर्न सक्नु हो। पढेर जागिर खानुभन्दा पनि समाज परिवर्तनमा सहयोग गर्नु पनि एउटा शिक्षित वर्गको जिम्मेवारी हुन्छ। त्यसैले विद्यार्थीले यही पौष 4 गते शुक्रबार क्याम्पससँग जोडिएको प्रमुख धार्मिक तथा पर्यटकीय स्थल रहेको शैलेश्वरी मन्दिर र क्याम्पस परिसरमा क्याम्पसका विद्यार्थी शिक्षक मिलेर सरसफाई गरिएको छ। क्याम्पस क्युएको तयारीमा जुटेको र यस अन्तर्गत गर्नुपर्ने विभिन्न कार्यक्रमहरू छन्। त्यसै अन्तर्गत आज कार्यक्रम गरिएको बताउनुभयो क्याम्पस प्रमुख कृष्ण कठायतले।
कुरा गर्ने हो भने चाहिँ सायद यो 100% कोर्स चाहिँ कम्प्लिट हुने क्याम्पसमध्ये डोटी क्याम्पस चाहिँ पर्छ। अब हामी कहाँ यो अलिकति आर्थिक अवस्था कमजोर चाहिँ छ। कमजोर आर्थिक अवस्था भएका कारणले गर्दाखेरि विद्यार्थीहरू चाहिँ नै अब उच्च शिक्षामा पहुँच अलिक कम छ। जसको अलि आर्थिक हैसियत राम्रो चाहिँ छ ती विद्यार्थीहरू यहाँ बस्दैनन्। अलिकति क्वालिफाइड अलि राम्रो मार्क्स ल्याएर पास गर्ने विद्यार्थीहरू पनि डोटीमा चाहिँ पढ्दैनन्। हामीले डोटी क्याम्पसले अहिले दुई खालका विद्यार्थीहरूलाई चाहिँ नै सेवा पुर्याइरहेको स्थिति चाहिँ छ। एक त आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई, अर्कोतिर अलिकति पठन पाठनमा पनि अलिकति बेस कमजोर भएका यी विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ सेवा पुर्याइरहेको स्थिति चाहिँ हो। हामीले डोटी क्याम्पसले अब राम्रो आर्थिक स्थिति भएका र राम्रो अलिकति शैक्षिक बेस भएका विद्यार्थीहरू हामी कहाँ चाहिँ पढ्दैनन्।
आर्थिक अवस्था कमजोर भएको र बसाइसराई पनि मेन कारण
अब बसाइसराई त त्यो त मुख्य कारण भइ नै गयो। अब राजधानीका कुराहरू छन् होइन, यी अन्य कारण पनि छन् होइन। विशेष गरेर अहिले चाहिँ आर्थिक कारण नै हो कि।
दिपायल सिलगढी नगरपालिका 6 स्थित सांस्कृतिक धार्मिक धरोहर शैलेश्वरी मन्दिरमा शुक्रबार कार्यक्रम अन्तर्गत बृहत कार्यक्रमको आयोजना गरी सम्पन्न गरिएको हो। हामीले हाम्रो वरपरको वातावरणलाई पनि विद्यार्थी भइसकेपछि विद्यार्थीले बस्ने वातावरण पनि सरसफाई राख्नुपर्ने बताउनुहुन्छ विद्यार्थी युवा नेता वीरबहादुर विष्ट।
कार्यक्रम के हो भन्दाखेरि त्यहाँका चाहिँ विद्यार्थीहरू भोलि आकर्षण बढाउ, त्यहाँको चाहिँ वातावरणको आकर्षण बढाउ र विद्यार्थी नेताहरूले पनि हामीले त्यसलाई एकदमै प्रायोरिटी दिएर हामी सबैले त्यो सरसफाइ कार्यक्रममा लागेका छौँ।
डोटी जिल्लाको सदरमुकाममा रहेको यस क्याम्पसलाई शैक्षिक र भौतिक रूपमा सबल बनाउनु पर्ने भएकाले सोबिउले गर्न सक्ने कुनै कसर बाँकी नराख्ने सोबिउले जनाएको छ। समाजलाई देखाउनका लागि भए पनि सरसफाइ गर्नुपर्ने तर्क गर्नुहुन्छ कार्यवाहक सभापति धनबहादुर कुमार।
डोटी क्याम्पसको खेलकुद इकाइ समितिले आज यहाँ सरसफाइ आयोजना गरेको थियो। त्यसमा हामी सम्पूर्ण विद्यार्थी साथीहरू र शिक्षकहरू र सम्पूर्ण क्याम्पसको टिम परिवारले आज यहाँ सरसफाइ गरेको छ।
स्वास्थ्य तथा खेलकुद संयोजक सञ्जीव भट्टले विद्यार्थी, शिक्षक र कर्मचारीको संयुक्त रूपमा उक्त कार्यक्रम गरेको बताउनुभयो। आगामी दिनमा पनि यस्ता कार्यक्रम निरन्तर रहिरहनेछन्। पक्कै पनि आगामी दिनमा पनि यस्ता कार्यक्रमले निरन्तरता पाइरहोस्। यस कार्यले भावी दिनका लागि विद्यार्थीलाई एउटा राम्रो पाठ सिकाओस्। शुभकामना।